सामाजिक कार्यमा पनि एकदम लिप्त देखिने पल शाह हुनुहुन्छ, उहाँलाई लागेको आरोपलाई तपाईँले कसरी हेर्नुभएको छ?
अब यो चाहिँ एउटा प्रतिनिधिमूलक घटना हो कि प्रतिनिधिमूलक घटना किन प्रतिनिधिमूलक घटना मैले भने अब यो चाहिँ वास्तवमा एउटा यो देखिएको मात्रै, यो चाहिँ टिपिएको मात्रै घटना। अहिले यहाँ अहिले नै वर्तमानमै पनि यस्ता सयौँ छन् केसहरू, सयौँ केसहरू छन् र चाहिँ म चाहिँ सबै अझ चाहिँ केसमा नआएका हामीले देखेको वरिपरि समाजमा जताततै जति पनि देखिराखेको छ त्यो सबै हेर्ने हो भने त अहिले तपाईँले चाहिँ दसौँ हजार केस अहिले छ, यस्ता यस्ता केसहरू दसौँ हजार। नारायण उपाध्यायजी चाहिँ नि त्यसै पिल्सेर बस्नु भएको छ, त्यत्रो होनहार मान्छे भन्दै थिए अस्ति रुक्साना खातुनले। भनेपछि रुक्साना खातुन बरु चाहिँ अहिलेको नयाँ पुस्ताका भर्खरको चाहिँ म चाहिँ 21-22 वर्ष कि 21 वर्षको केटी भए पनि उनले चाहिँ कति गम्भीर चिन्ता गरेको भनेर म चाहिँ दङ पनि त्यस्ता पनि रहेछन्। नत्र भने यहाँ त छाडा हुनुको मजा, छाडा हुनुको आनन्द, छाडा हुनुको स्वाद लिने भनेर चाहिँ नेपाली समाज होल समाज लागिसकेका ठाउँमा रुक्साना खातुन जस्तो यो विषयमा अलिक चिन्ता गर्ने मान्छे पनि रहेछन् भन्ने चाहिँ लाग्यो। तर रुक्साना खातुनहरूले चिन्ता गरेर चाहिँ केही हुनेवाला छैन, अब रोकिँदैन यो बोलाउन थाल्नुभयो प्रचण्डजी मैले लेखेकै छैन, हुँदै होइन भनेर। तर अब हुँदा हुँदै यति कराउनु भयो, यति कराउनु भयो कि दिक्क भएर शेरबहादुरजीले त्यो पत्र नै चाहिँ म चाहिँ पब्लिस गरिदिनु भयो। हामीले पढ्यौँ, अहिले सबैले पढिरहेका छन् त्यो पत्र। हेर्नुहोस् त, अब बढी चिन्ता नगरौँ, छाडा भएको हामी हेरौँ कतिसम्म हुँदो रहेछन्, हेरौँ अलिक पर पर किनारमा बसेर हेरौँ, हामी यति मात्रै भन्न सक्छौँ। 63-64 सालमा जुन नागरिकता गरे, नागरिकता ऐनलाई फाइला फुलो पारेर सीमावर्ती भारतीयहरूलाई चाहिँ नागरिकता बाँड्ने नै लक्ष्य राखेर गर्दाखेरिमा जति कराए पनि कोही सुनेन, कोही पनि सुनेन, कोही जागेन। त्यो प्रचण्ड होइन चाहिँ पत्र चाहिँ लेख्ने, हामी चाहिँ गर्छौँ, जसरी गर्छौँ, अनुमोदन गर्छौँ भनेर पत्र लेख्ने। यहाँ चाहिँ मिडियालाई कस्ने, घाँटी कस्ने भने चाहिँ उनीहरूको चाहिँ त्यो आलोचना, उनीहरूको टिका टिप्पणी, उनीहरूको आलोचना भएको उनीहरूलाई गाह्रो परिरहेछ, निकै गाह्रो परिरहेछ। होइन भने हुनुपर्ने ठाउँमा चाहिँ सुधार गर्नुपर्ने ठाउँमा, सङ्ल्याउने ठाउँ त अलिकति स्वच्छ बनाउने ठाउँ त ठाउँबाटै आउनु पऱ्यो नि त। जसरी चाहिँ पर्फेक्ट डाक्टरले डायग्नोसिस गरेर रोगको जराबाटै उपचार गर्छ भने जस्तै त्यस्तो गर्नुपर्ने ठाउँमा यो जम्मै चाहिँ उनीहरूको गलत मनसायबाट भएको छ र उनीहरूको चाहिँ यो सेल्फ सेन्टर्ड, यो त आत्मकेन्द्रित मनसायबाट भएको छ। उनीहरूलाई परेको हुनाले उनीहरू अब दारा किटेर उनीहरूलाई रिस उठिरहेको छ, अनि मिडियाले हाम्रो आलोचना गर्यो भनेर, अनि मिडियालाई चाहिँ काँडो कस्ने भनेर त्यसरी चाहिँ कस्ने हिसाबबाट उनीहरू एकदम त्यो उसबाट आएका छन्, प्रतिशोधको हिसाबले भनौँ दारा किटेर गरिरहेका छन्।
समसामयिक विषयमा हाम्रो बहस।
नमस्ते, भूमे अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत छ। आज हामीले समसामयिक विषयमा प्रखर वक्ता, राजनीतिक विश्लेषक आनन्दराम पौडेललाई बोलाएका छौँ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
सामाजिक विषयमा टिप्पणी गर्दै हिँड्नुहुन्छ, हालसालै केमा बिजी हुनुहुन्छ?
होइन, म त पहिलेदेखि नै जिन्दगी नै अब यसैमा डुब्यो मेरो चाहिँ। म चाहिँ यही चाहिँ मिडियाहरूमै छु सधैँभरि। अब मिडियाको स्टाफै भएर नै काम गरिरहेको कति भयो। अब अहिले पनि लेखिरहेको छु, बोलिरहेको छु। अब चाहिँ म चाहिँ अब समसामयिक विषयहरूमा र राष्ट्रिय इस्युहरूमा र सामाजिक विषयहरूमा अलिकति चाहिँ भनौँ न, त्यस हुनाले अब सबैले मलाई चाहिँ सामाजिक राजनीतिक विश्लेषक भन्छन्, मैले त्यसलाई स्वीकारेको छु।
राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, एमसिसीलाई तपाईँले कसरी हेर्नुभएको छ?
अब एमसिसी त एउटा तमासा बनाएका छन्। अब मैले हेरेरै आएको, मैले अध्ययन 2.5 वर्ष अगाडि अर्थ मन्त्रालयमा गएर जब यसको चाहिँ पब्लिक चर्चा सुरु भएपछि मलाई लाग्यो कि मैले चाहिँ यसको तथ्य बुझ्नुपर्छ, किनभने भोलि नै चाहिँ भोलि बिहानैदेखि चाहिँ एफएमहरूले बिहान ओछ्यानबाट उठ्न पाएको छैन, एफएम रेडियोहरूले त फोन गर्ने हुन्, अनि त्यसपछि टेलिभिजनवालाहरूले ल गाडी पठाइदिन्छु है सर आउनुपर्छ स्टुडियोमा भनेर बोलाउने हुन्। तपाईँहरू जस्ता तपाईँहरूले त बोलाउने हो नि त, तपाईँहरू नै हुनुहुन्छ, तपाईँको पहिले बागबजारमा बोलाउनुहुन्थ्यो। अब यस्तै अब ती सबैले त अब मलाई खोज भन्लान्, प्रश्न गर्लान् भनेर म गएको। हेर्नुहोस्, अर्थ मन्त्रालयमा गएर फाइल आद्योपान्त हेरेँ। हेर्नुहोस्, त्यो हेर्दाखेरिको चाहिँ के छ रमाइलो एउटा, मैले किन यो तमासा भन्ने शब्द प्रयोग गरेँ भने जसले चाहिँ ल्यायो, ल्याउनलाई सबभन्दा मरिहत्ते गरेर ल्याएको छ हेर्नुहोस्। अब मैले त्यहाँ देखेँ बाबुराम भट्टराईजीका प्रयास 68 सालमा प्रधानमन्त्री हुँदाखेरि माओवादीको पार्टीले उहाँलाई कन्सेन्ट दिएर, म्यान्डेट दिएर एमसिसी ल्याउनुपर्छ भनेर अराएर उहाँ लाग्नु भएको छ। अझ त्योभन्दा अगाडि झलनाथ खनालजीले गरेको प्रयास पनि मैले देखेको छु। झलनाथ खनालजी प्रधानमन्त्री हुँदाखेरिमा उहाँले उप प्रधानमन्त्री अर्थमन्त्री भरतमोहन अधिकारीलाई यही एमसिसी परियोजना ल्याउनको लागि कन्भिन्स गर्न पर्यो, तपाईँ गएर कन्भिन्स गर्नुहोस् भनेर खटाएको, भरतमोहन अधिकारीजीलाई खटाएको, 4 दिन अमेरिकामा बसेर कन्भिन्स गरेर आएको कुरा पनि छ, त्यो पनि छ। अब बाबुराम भट्टराईजीको चाहिँ लागेको त मरिहत्ते गरेर लाग्नु भएको उहाँ देखिन्छ, त्यो सबै देखिन्छ। त्यो एमसिसी परियोजना मेरै पालामा ल्याइहाल्छु जसरी।
अनि उहाँले प्रयास पनि गर्नुभएको हो, एकदम इमान्दारीपूर्वक प्रयास गर्नुभयो र प्रस्ताव गयो। प्रस्ताव गएपछि उनीहरूले रिजेक्ट गरेका छन्। त्यहाँ के छ भन्नलाई भने एमसिसीको बारेमा एउटा कुरा यसो छ, अलिकति बुझ्नु पऱ्यो। वेबसाइटमै छ एमसिसी कानुन, बुझ्न सकिन्छ। दुई तिनवटा कुराहरू बुझ्नुपर्छ। एउटा कुरा चाहिँ के छ भने एमसिसी चाहिँ हाम्रो चाहिँ पहिले अमेरिकाले आजभन्दा 65-66 वर्ष अगाडिदेखि नेपालमा अफिसै राखेर युएसएआइडी, युएसएड भन्ने अफिसै अझै पनि होला त्यो अफिस। त्यो अफिसले यहाँ धेरै परियोजना सञ्चालन गरेको छ। अमेरिकाको सहयोगबाट सञ्चालन हुने परियोजनाहरूको लागि अफिसै खडा गरेको थियो। यो आज धेरै आजभन्दा चाहिँ के अरे 6 दशक 6.5 दशक अगाडिको कुरा। त्यसरी खडा गरेर कैयौँ वर्षसम्म भनौँ न, यो चाहिँ मतलब यो 40-45 वर्षसम्म अफिस यहाँ रह्यो। अहिले पनि होला सायद त्यो अफिस, मैले त केही वर्ष अगाडिसम्म त देख्थेँ। अब त्यसरी गरिराखेको ठाउँमा उनीहरूले चाहिँ के भयो भन्नलाई भने सन् 2002मा युनाइटेड नेसनले एउटा विश्व सम्मेलन गरेको थियो। त्यो चाहिँ अति विकसित राष्ट्रहरूको शिखर सम्मेलन हो। शिखर सम्मेलन भनेर त बुझिहालिन्छ, जुन चाहिँ मजाले त्यो राष्ट्रको चाहिँ राज्य सञ्चालक कार्यकारी प्रमुखहरूको सम्मेलनलाई शिखर सम्मेलन भन्ने चलन छ। त्यो शिखर सम्मेलन चाहिँ कार्यकारी प्रमुखहरूकै गरेको थियो र अति विकसित राष्ट्रहरूको। त्यसमा अमेरिकाको राष्ट्रपतिले चाहिँ प्रमिस गर्नुभएको थियो, कमिटमेन्ट गर्नुभएको थियो कि चाहिँ मतलब के छ भने संयुक्त राष्ट्रसङ्घको आह्वान, उनीहरूको लागि चाहिँ अनुरोध, उनीहरूलाई चाहिँ निवेदन के थियो भने तपाईँहरूले चाहिँ राष्ट्रिय बजेटबाट केही पर्सेन्ट त विकासोन्मुख राष्ट्रहरूको लागि भनेर छुट्याउनु त भएको छ, तर त्यो बढाउनु पर्यो थोरै भयो। अमेरिकाको त्यो बेलासम्म चाहिँ 2% भन्दा अलिकति घटी 1.79, 1.79% जस्तो मात्रै हुने, त कम्तीमा 4 गरिदिनुहोस् भन्ने अनुरोध थियो उनीहरूले। र अमेरिकाको राष्ट्रपतिले हामी चाहिँ बढाउँछौँ भन्ने चाहिँ कमिटमेन्ट गर्नुभयो। अनि त्यसपछि त्यो बढाउने कुराको लागि एक्सर्साइज गर्दाखेरिमा उनीहरूले मोडेल चेन्ज गर्ने कुरा गरे। अब यहाँ चाहिँ के थियो भन्नलाई भने जनचेतनाको लागि भन्यो, अब चाहिँ म चाहिँ स्वास्थ्य शिक्षा जनचेतना चाहिँ मानव अधिकार यस्ता यस्ता कुराहरूमा चाहिँ होइन, अब चाहिँ एकदम सोलिड काममा पूर्वाधारमा इन्फ्रास्ट्रक्चर पूर्वाधार परियोजनाहरूमा पूर्वाधार निर्माणमा मात्रै गर्ने, विकासोन्मुख राष्ट्रहरूमा खर्च गर्दाखेरिमा हामीले पूर्वाधारको प्राथमिकता चाहिँ म चाहिँ प्राथमिकतामा जुन पर्छ त्यसलाई चाहिँ लिने, अब त्यसमा गर्ने हो भनेर एकदम सोलिडमा गर्ने र त्यो पनि ठ्याक्क चाहिँ कमिटमेन्ट गरेको चाहिँ समयमा पुरा गरेकै हुनुपर्ने भन्ने। र अनि त्यसपछि त्यो देशको जुन देशमा हामी चाहिँ सहायता दिन्छौँ, हामीले जुन देशलाई सहायता दिन्छौँ त्यो देशमा केही रिक्वायरमेन्टको कुराहरू छ त्यहाँ, त्यो ऐनमै छ, एमसिसीको ऐनमै छ। त्यो के छ भन्नलाई भनेदेखि त्यो देशमा कमसेकम चाहिँ राजनीतिक स्थिरता होस्, शान्ति सुरक्षा होस्, न्यायको प्रत्याभूति होस्, न्याय पाइन्छ भन्ने एउटा विश्वास, अनि त्यसपछि सुशासन होस्, भ्रष्टाचार नियन्त्रण होस्, अनि मानव अधिकारको चाहिँ नागरिक अधिकारको भनेको छ त्यहाँ, र अनि अर्को चाहिँ अभिव्यक्ति स्वतन्त्रता, यी कुराहरू चाहिँ त्यहाँ हुनु पऱ्यो नि त भन्ने कुरा चाहिँ त्यहाँ ऐनमै उल्लेख छ, त्यो शर्तहरूको रूपमा रहन्छ त्यो। त्यसले गर्दाखेरिमा हामीले यहाँबाट चाहिँ प्रस्ताव पठाउँदाखेरिमा रिजेक्ट भयो नि। रिजेक्ट हुनुको कारण पनि अब त्यो बेलामा यो चाहिँ मतलब अब भनौँ 67 68 सालतिर जुन बेलामा चाहिँ यहाँनिर भद्रगोल भन्दा यो देश त अब भद्रगोलमै गइरहेको छ, तैपनि त्यो बेला त चरम भद्रगोलमा थामिन नसक्नु, हेरिन नसक्नु चाहिँ म चाहिँ व्यथितिर भद्रगोल मात्रै थियो नि त यहाँ। त्यसले गर्दाखेरिमा यस्तो राजनीतिक अस्थिरता छ, भद्रगोल छ, अब सुशासन छैन, भ्रष्टाचारहरू व्यापक रूपमा चाहिँ बढ्दै गइराखेको छ, अनि यो सबै कुराले गर्दाखेरिमा शान्ति सुरक्षा छैन। अब यस्तो नै अवस्थामा हुँदैन, हाम्रा चाहिँ परियोजनाहरू अनाथ बन्छन् भनेर उनीहरूले रिजेक्ट गरेका थिए। अब रिजेक्ट पनि एकचोटि भएको छ र तपाईँको चाहिँ के छ भने प्रस्ताव पनि तपाईँको चाहिँ पछिल्ला सरकारहरूले त्यो बेलामा त 9-9 महिनामा सरकार चेन्ज हुन्थ्यो नि त। 9-9 महिनामा सरकार चेन्ज हुँदाखेरिमा पनि त्यो चाहिँ हरेक सरकारले यसलाई कन्टिन्यू गरेको छ, हरेक सरकारले त्यसपछि आएका सरकारहरूले यसलाई ल्याउनलाई प्रयत्न गरेका छन् र पटक पटक पठाएका प्रस्तावहरू रिजेक्ट भएका छन्, दोस्रोपल्ट पठाएका प्रस्ताव पनि रिजेक्ट भएका छन्, तेस्रोपल्ट पठाएका प्रस्ताव पनि रिजेक्ट भएका छन् र चौथोपल्ट पठाएको प्रस्ताव चाहिँ बल्ल उनीहरूले एन्टरटेन गरेर एक्सेप्ट गरेर परियोजना पठाउनुहोस् भनेको छ र परियोजना हामीले पठाएका छौँ। र त्यसपछि भएका चाहिँ म चाहिँ जुन पत्राचारहरू छ, पत्राचारहरू हाम्रो यहाँ च्याटिङ भने जस्तो चाहिँ उसले सोध्ने यहाँबाट गर्ने गर्दाखेरिमा अनि यो जुन छ नि संसदबाट अनुमोदन गराउने कुरा पनि हाम्रै प्रस्ताव हो, यो हामीले नै गरेका छौँ संसदबाट अनुमोदन गराउने। त्यो चाहिँ कस्तो छ भनेदेखि यसलाई चाहिँ 5 वर्षभित्र कुनै पनि हालतमा कम्प्लिट गर्नै पर्छ। त्यसमा हडलहरू के छ त भनेर चाहिँ सोद्धाखेरि हडल यिनीबाट पठाएको छ, हडलहरू यस्तो यस्तो छ, हामी कहाँ चाहिँ के छ भने राजनीतिक अस्थिरताले गर्दाखेरिमा परियोजना प्रमुखहरू चेन्ज भइराख्ने, अनि त्यसपछि हाम्रा यी चाहिँ भनेर 8वटा जति कानुन, यी कानुनहरू पनि बाधक छन्, जुन चाहिँ निर्वाध रूपमा अगाडि बढ्नको लागि हामीलाई यी कानुनहरू पनि बाधक छन्।
त्यसले गर्दाखेरिमा निर्वाध योजनाको चाहिँ एउटा गतिमा जानको लागि बाधक भनेर जुन यहाँबाट पठाएको छ, 8वटा पठाएको छ, पोइन्ट पठाएको छ, यहाँबाट पठाएकोमा 8वटा पोइन्ट पठाएको छ। र त्यसरी पठाएको चाहिँ भनेपछि अब उनीहरूले अन्तिममा के सोधेका छन् भने यसको लागि निवारण के त भनेर उनीहरूले सोधेका छन्। निवारण एउटै मात्र निवारण चाहिँ के छ भने हाउसबाट अनुमोदन गरियो भने यी बाधक तत्त्वहरू धेरै चाहिँ त्यहाँबाट न्युट्रलाइज हुन्छ भनेर यहाँबाट लेखाएको छ। र अनि त्यो यीकै प्रस्तावमा उसले अनुमोदन गरेको छ, हेर्नुहोस् है। र अर्को कुरा के छ भने एमसिसी कानुन अहिले पनि वेबसाइटमा हेर्न सकिन्छ, वेबसाइटमा एमसिसी कानुन, त्यसमा एउटा दफा के छ भनेदेखि एमसिसी परियोजनामा सैनिक गतिविधि निषेध गरिनेछ भनेको छ। एमसिसीको चाहिँ बजेट सैनिक चाहिँ प्रयोजनमा खर्च गर्न पाइने छैन भनेको छ। अब यसरी चाहिँ वास्तवमा त्यसरी क्लियर कट भएर आएको कुरामा पनि हामीले यहाँ त के भनेका छौँ भने अमेरिकाले किन लादेको, हामीले चाहिँदैन भन्दा भन्दै लादिरहेको छ। अब हेर्नुहोस् है, यहाँ मैले तमासा भन्ने शब्द जुन उयो गरेँ, अब तमासाको यिनीहरूले नै उचालिरहेको छन्। यी जसले ल्याउनलाई मरिहत्ते गर्यो, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरिमा त अझ प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि त तपाईँको वार्ता टोली पनि उहाँले बनाउनु भएको छ। त्यति मात्र होइन कि एमसिसी परियोजनाको यो सम्झौता एग्रिमेन्टको मस्यौदालाई फाइनल चाहिँ प्रचण्डजीले गर्नुभएको प्रधानमन्त्री हुँदाखेरिमा। र उहाँले यति र अब हस्ताक्षर गर्ने चाहिँ डेट मात्र कुरेर बस्नु भएको थियो प्रचण्डजी, तर त्यो अलिक विलम्ब भयो। हस्ताक्षरको चाहिँ अलिकति डेट अलिकति विलम्ब भएपछि उहाँले चाहिँ प्रधानमन्त्री पद शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री पद ह्यान्डओभर गर्नु पर्यो। र अनि त्यो हस्ताक्षरको विलम्ब भएको चाहिँ अलिकति विलम्ब भएको कारणले शेरबहादुर देउवाजीको पालामा हस्ताक्षर हुन पुगेको हो। त्यो जम्मै सिद्ध्याउने सबै फाइनलै गरेर सिद्ध्याएको फिनिसिङ गरिसक्नु भएको थियो प्रचण्डजीले। त्यसरी चाहिँ हस्ताक्षरको चाहिँ जुन अलिकति विलम्ब भएर मात्रै चाहिँ त्यहाँ आइपुगेको हो यो। त्यसरी चाहिँ वास्तवमा ल्याउनेमा सबै उहाँहरू लाग्नु भएको छ। परराष्ट्र मन्त्री हुँदाखेरिमा चाहिँ कृष्णबहादुर महराजी लाग्नु भएको छ। उहाँ अर्थमन्त्री हुँदाखेरिमा कृष्णबहादुर महराजी अर्थमन्त्री हुँदाखेरिमा लागेका, उहाँले प्रयास गरेका पनि छन्। वर्षमान पुनः अनन्त अर्थमन्त्री हुँदाखेरिमा लाग्नु भएको छ। अब उहाँ तपाईँको चाहिँ एउटा महत्त्वपूर्ण निर्णय भएको छ। केपी ओली प्रधानमन्त्री हुँदाखेरिमा यही एमसिसी परियोजनाको लागि एउटा महत्त्वपूर्ण निर्णय भएको छ, जुन निर्णयमा सामेल हुनुहुन्छ यो भीम रावलजी त्यसमा सामेल हुनुहुन्छ। अब यसरी चाहिँ वास्तवमा आफै चाहिँ लागेर ल्याउने सबै लागेका छन्, यहाँ कोही पनि बाँकी छैन। तपाईँको चाहिँ म चाहिँ त्यो अग्नि सापकोटा चाहिँ वन मन्त्री हुँदाखेरिमा ऊ चाहिँ म चाहिँ यो मिटिङमा यो निर्णयमा ऊ पनि सामेल छ, यो महत्त्वपूर्ण निर्णयमा ऊ आफै सामेल छ। अब यहाँ हेर्नुहोस् न, त्यो कृष्णबहादुर महराजी तपाईँको चाहिँ रोशनी शाहीको काण्डपछि यहाँबाट चाहिँ जेलबाट निस्केपछि दाङमा गएर भाषण गरिरहनु भएको थियो। उहाँ चाहिँ मैले एमसिसी परियोजनाको विरोध गरेँ अरे भनेर मलाई फसाएको भनेर भन्नुभयो। अनि मैले तपाईँहरू जस्तै टेलिभिजनहरूमा पनि बोल्थेँ, उहाँ सबभन्दा बढी प्रयास गर्ने, उहाँ अर्थमन्त्री हुँदाखेरि गरेको प्रयास फाइलमा छ, तपाईँको चाहिँ परराष्ट्र मन्त्री हुँदाखेरिमा उहाँले गर्नुभएका प्रयास पनि फाइलमा छ। अनि उहाँ अहिले यस्तो बोल्दै हुनुहुन्छ भनेर चाहिँ मैले कतिपय ठाउँमा बोलेँ, लेखेँ पनि होला, सामाजिक सञ्जालहरूमा पनि लेखेँ होला। अब यस्तो मैले त्यसो हुनाले यो तमासा चाहिँ तमासा देखेर यो तमासा निःशुल्क मनोरञ्जन लिइराखेको जस्तो भइराखेको छ कि यो चाहिँ वास्तवमा। अनि यो चाहिँ कहाँबाट विरोध सुरु गरेको छ भन्नलाई भने जब यसलाई चाहिँ हाउसबाट अनुमोदन गराउने काम मात्रै बाँकी रह्यो, अरू सबै त सिद्धियो। हाउसबाट अनुमोदन गराउने त्यति एउटा काम बाँकी रहेको कुरा पनि अब यति काम किन बाँकी राख्नु भनेर केपी ओली आजभन्दा 3 वर्ष अगाडि केपी ओलीले हाउसमा चाहिँ पेस गर्ने भएपछि त्यसपछि प्रचण्डजी त अब केपी ओलीको चाहिँ मतलब केपी ओली र उसको त दूरी त धेरै बढिसकेको थियो, मनमुटाव धेरै बढिसकेको थियो। अनि यसले जस लिने भयो, यसले जस लिने भयो भनेर कार्यकर्ता परिचालन गरेर जनतालाई तताएर उफारेर सडक आन्दोलन गराएर राष्ट्रलाई नै एमसिसीको विरुद्धमा खडा गराएर कसरी सक्यो होला जस्तो लाग्छ कि मलाई त। अनि गराएर उहाँले गर्नुभएको थियो, केपी ओलीले जसले लायो भनेर रोक्न खोज्नु भयो, त्यतिको लागि हुँदा हुँदा उहाँलाई नै घाँडो भयो। अब यो चेपुवामा आफै पर्नुभयो, अहिले घाँडो भयो भएन त। अब अहिले चाहिँ वास्तवमा उहाँले फेरि आफू सरकारमा आएपछि फेरि शेरबहादुर देउवासँग गठबन्धन सरकारमा आएपछि उहाँ नै फेरि पत्र लेखिरहनु भएको थियो, यो हामी जसरी नै गर्छौँ, अनुमोदन गराउँछौँ, अलिक जनतामा भ्रम परेको छ त्यसलाई क्लियर गर्छौँ, क्लियर गरेर गर्छौँ भनेर पत्र लेखाएको छ। त्यो पत्र त हामी सबैले देखेकै छौँ। भनेपछि अब यहाँ हेर्नुहोस् न, योभन्दा तमासा के हुन्छ? यस्तो चाहिँ नि नेताहरू, यस्तो राजनीतिक पार्टी, यस्ता नेताहरू भएको, यस्ता अगुवा भएको, यति घिनलाग्दो, यति लाजमर्दो, यति गैर जिम्मेवार अगुवा र नेता भएको देश संसारमा कहीँ पनि छैन। त्यस हुनाले यो तमासा गरिराखेका छन् र यो तमासा हेरेर निःशुल्क मनोरञ्जन लिइराखेका छन्।
हजुर राजनीतिक विश्लेषक पनि हुनुहुन्छ र प्रखर वक्ता पनि हुनुहुन्छ। तपाईँको नजरमा एमसिसी घातक छ कि छैन त?
होइन, खोइ मैले त अब त्यो जम्मै हेर्दाखेरिमा घातक त के, घातक त हामीले त्यो निकाल्यौँ उहाँ त्यो 53 सालमा मैले एउटा पत्रिका निकाल्थेँ, नव आवाज साप्ताहिक भन्ने पत्रिका मैले निकाल्थेँ।
त्यो अरुणोदय प्रकाशन प्राइभेट लिमिटेड दर्ता गर्दाखेरिमा, त्यो कम्पनीमा दर्ता गर्दाखेरि पनि त्यसको अध्यक्ष मै थिएँ र त्यो प्रकाशनको अगुवा पनि मै थिएँ नवआवास साप्ताहिक। र त्यो बेलामा हामीले 53 सालमा जब चाहिँ म चाहिँ अब शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्थ्यो र प्रकाश चन्द्र लोहनी परराष्ट्र मन्त्री र पशुपति शमशेर जलस्रोत मन्त्री, उहाँहरू जानुभयो दिल्ली। दिल्ली गएर हुन त यो के अरे महाकाली सन्धिको चाहिँ म चाहिँ सूत्रधार त माधव कुमार नेपाल हुन्, मलाई थाहा छ। 2051 सालमा माधव कुमार नेपाल परराष्ट्र मन्त्री हुनुहुन्थ्यो र चाहिँ केपी ओली गृहमन्त्री। अब म चाहिँ वास्तवमा मलाई सल्लाहकारमा राखेको थिएँ। हेर्नुहोस्, मलाई यिनीहरूले त्यो 51 सालको चाहिँ म चाहिँ एमाले सरकारले मलाई सल्लाहकारमा राखेको थियो। म त्यो बेला अझ चाहिँ जागिर मैले छोडेको पनि थिइनँ। जागिरमै भएको मान्छेलाई उनीहरूले कर बल गरेर पटक पटक अनुरोध गरेर मलाई सल्लाहकारको हैसियतमा राखेका थिए र मैले चाहिँ वास्तवमा के छ भन्नालाई पनि जागिर छोड्नुहुन्छ भने नियुक्ति लिनु सल्लाहकारको भनेको थिएँ। अब मैले जागिर छोडौँ कि नछोडौँ, त्यो बेला चाहिँ मेरो चाहिँ पेन्सन पनि भएको थिएन, पेन्सन भएको छैन, छोड्दिनँ भनेर भन्दाखेरि तैपनि मलाई सल्लाहकारमा राखेँ, नियुक्ति चाहिँ मैले लिइनँ। नियुक्ति नलिए पनि सल्लाहकारकै कुर्सीमा बसेर काम गरेँ मैले, भनौँ न, काम गरेँ। त्यो बेलामा चाहिँ उहाँ नै हो सूत्रधार। त्यो बेलामा महाकाली सन्धिको चाहिँ सूत्रधार। त्यो बेलामा जब चाहिँ म चाहिँ टनकपुरलाई चाहिँ फालिसकेपछि भारतलाई चाहिँ परेको असजिलोलाई सहज बनाउनको लागि चाहिँ म चाहिँ उपाय खोजेर जानु पर्यो। त्यहाँ गएपछि त उसले यो सोध्छन्, अनि उपाय के लिएर जानु पर्यो, निराकरण के उपाय, यसको निकास लिएर जानु पर्यो भनेर सूर्यनाथ उपाध्यायजीलाई उहाँले अराउनु भयो। के अरे हाम्रो परराष्ट्र मन्त्री हुनुहुन्थ्यो माधव कुमार नेपालले सूर्यनाथ उपाध्यायलाई बोलाउनु भयो। त्यो बेला चाहिँ जुन भनौँ न उहाँ चाहिँ जलस्रोत सचिव पनि हुनुभयो सूर्यनाथ उपाध्यायजी, पछि त अख्तियारको प्रमुख पनि हुनुभयो नि। उहाँलाई अराउनु भयो। उहाँलाई अराएर ल यसको चाहिँ यो निकास निकाल्यो भनेपछि त्यो जम्मै खाका तयार गरेको जम्मै उहाँले सूर्यनाथ उपाध्यायजीले त्यही बोकेर चाहिँ उहाँलाई चाहिँ यो निकासबाट यसरी जाँदाखेरि हुन्छ भनेर उहाँले प्रस्तुत गरेको त्यसैलाई अगाडि बढाएर पछि 53 सालको चाहिँ कति असारतिर भनौँ न जेठ असारतिर उहाँहरू दिल्ली जाँदाखेरिमा शेरबहादुर देउवाजी प्रधानमन्त्री भइसकेपछि उहाँ जाँदाखेरिमा त्यो तयार भएको चाहिँ म चाहिँ सन्धि महाकाली सन्धि गरेर आउनुभयो। र गरेर आइसकेपछि यहाँ हेर्नुहोस्, अब त्यो महाकाली सन्धिमा चाहिँ हामीले अलिकति अध्ययन गऱ्यौँ। त्यो बेलामा चाहिँ एमालेका नेता हुनुहुन्थ्यो, केन्द्रीय सचिवालयको सचिव, केन्द्रीय सचिवालयको सचिव भएर सचिव त्यहाँको सचिव केन्द्रीय सचिवालय चलाइरहनु भएको केशवलाल श्रेष्ठजीलाई मैले बोलाएँ। नवआवास साप्ताहिक मैले चलाउँथेँ, उहाँलाई बोलाएँ त्यो नवआवास साप्ताहिकको कार्यालयमा र अनि यसको बारेमा हामीलाई अलिकति बताउनुहोस् भनेपछि उहाँले धेरै कुरा बताउनु भयो। मैले त्यसबाट सार खिचेको तिनवटा पोइन्ट खिचेको थिएँ। तिनवटा पोइन्ट, एउटा चाहिँ के पोइन्ट खिचेको थिएँ भनेदेखि महाकालीको मुहान लिम्पियाधुरा हो भनेर लेखिनै पर्छ भन्ने एउटा पोइन्ट, किनभने जनतामा जाँदाखेरि त पोइन्टमा जानु पऱ्यो नि त। अनि एउटा चाहिँ महाकालीको मुहान लिम्पियाधुरा हो भनेर किटान गर्नुपर्छ एक। अर्को चाहिँ महाकालीको पानी चाहिँ मा नेपालको हक सुनिश्चित गर्नुपर्छ यहाँ भन्ने अर्को। अर्को चाहिँ त्यहाँ के थियो भनेदेखि महाकाली सन्धिमा अहिले पनि छ, प्रस्तावनामा नै के छ भनेदेखि धेरै ठाउँमा सीमा नदी हो भनेर लेखाएको छ प्रस्तावनामै, महाकाली सन्धिको प्रस्तावनामै धेरै ठाउँमा सीमा नदी हो भनेर लेखेको। त्यो होइन, त्यसो होइन, चाँदनी दोधारा बाहेक सबै ठाउँमा चाहिँ सीमा नदी हो लेख्नुपर्छ। चाँदनी दोधारा बाहेक सबै ठाउँमा सीमा नदी हो भनेर लेख्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ त्यो आवाज उठाए मात्र होइन कि हल्लै चलायौँ, व्यापक रूपमा गोष्ठीहरूको आयोजना गर्ने। त्यो पत्रिका त पुरै महाकाली सन्धिकै बारेमा चाहिँ लगातारका अङ्कहरूमा त्यसरी हामीले हल्ला गरे गरे गर्दाखेरिमा यही भीमरावलजी हाम्रो आँखा तर्नुहुन्थ्यो, भीमरावलजी आँखा तर्नुहुन्थ्यो, यही चाहिँ वास्तवमा चाहिँ झलनाथ खनालजी हाम्रो आँखा तर्नुहुन्थ्यो। अब यसरी हामीले चाहिँ त्यसको यो त्यो हामीले त्यो तिनवटा पोइन्ट चाहिँ हुनु पऱ्यो, यहाँ सुधार गर्नैपर्छ भन्ने बाबतमा उनीहरूलाई अजिलो भयो भनेर उनीहरूले चाहिँ अब सरासर भारतले जे भन्यो, भारत त्यो तिनवटा पोइन्ट सुधार गरिदिएको भए महाकाली सन्धि कसैले नै पुस्तौँ पुस्तासम्म कसैले नै आलोचना त गर्दैन थियो नि त। तर उहाँहरूले अब यति उठाएको, जम्मा तिनवटा पोइन्ट मात्रै उठाएको हामीले, तिनवटा पोइन्ट, किनभने कुरा त केशवलाल श्रेष्ठजीले हामीले धेरै कुरा बताउनु भयो, तर त्यसको सार खिचेको हामीले, मैले नै हो त्यो सार खिचेको पनि तिनवटा पोइन्ट निकालेको थिएँ। र तिनवटा पोइन्ट भनेको यति मात्रै गर्दै पुग्छ भनेर महाकाली नदीको मुहान लिम्पियाधुरा भनेर लेख्नलाई के गाह्रो भयो, हामीले त्यही भन्यो। अर्को चाहिँ वास्तवमा महाकालीमा नेपालको चाहिँ पानीमा, महाकालीको पानीमा नेपालको हक सुनिश्चित गर्नु परेन, त्यो त पऱ्यो। अर्को चाहिँ वास्तवमा चाँदनी दोधारा बाहेक सबै चाहिँ सीमा नदी हो, सबै माथिसम्मै सीमा नदी हो भनेर लेख्नलाई यति तिनवटा कुरा लेख्नलाई चाहिँ नि तपाईँहरूलाई किन महाभारत हो भनेर हामी त गर्थ्यौँ त, घाँटी नै दाबुला जस्तो गरेर कराउँथ्यौँ। तर अब त्यसमा खोइ त अब चाहिँ यस्तो डरलाग्दा कुराहरूमा चाहिँ हामी चाहिँ कराएको कराई, हामी मात्रै कराइराखेको भयो र चाहिँ मतलब उनीहरू चाहिँ गराए गरे, हामी करा कराई भयौँ। अब यो कुरामा त खोइ तपाईँले अहिले भन्नुहुन्छ, अब मैले चाहिँ त अब यहाँ त देखिरहेको छैन, जहाँ देखेको कसैले सुन्दैन। त्यो अब नागरिकता ऐनमा हामी करायौँ, नागरिकता ऐनमा 63 सालमा नागरिकता ऐनलाई उद्देश्य नै त्यही, लक्ष्य नै त्यही, सीमावर्ती भारतीयहरूलाई नागरिकता दिने नै लक्ष्य राखेर, उद्देश्य राखेर तपाईँको जुन नेपालको नागरिकता ऐनलाई फ्याङ्ल्याङ फुङलुङ पारेर अभियानको रूपमा नागरिकता बाँडेका अभियानै पुरै चाहिँ कर्मचारीहरूले नपुगेर चाहिँ संस्थानका कर्मचारीहरू शिक्षकहरूलाई समेत परिचालन गरेर राज्यै परिचालित भएर लक्ष्य नै त्यही, उद्देश्य नै त्यही, सीमावर्ती भारतीयहरूलाई नागरिकता दिने लक्ष्य राखेर नागरिकता ऐनलाई फङ्ल्याङ फुङलुङ पारेर गर्दाखेरिमा कराउनु त हामी मात्रै भयौँ। यस्ता यस्ता डरलाग्दा कुराहरू, राष्ट्रको चाहिँ अस्तित्वै नामित हुने समानका कुराहरू, राष्ट्रलाई चाहिँ घात हुने कुराहरूमा चाहिँ कराउँदाखेरि कोही पनि सुनिरहेको छैन। हामी कराउँदा कराउँदा थाकिएको, जिन्दगीभरि कराइराखेका छौँ। अब खोइ अब यहाँ चाहिँ त वास्तवमा खोइ त्यस्तो चाहिँ नि अब त्यत्रो डरलाग्दा घात हामीले गर्नु पऱ्यो, हामी कराइराखेका छौँ। त्यस्ता राष्ट्रलाई घात हुने त्यो त राष्ट्रलाई बिखै हो क्या, बिखै हो त्यो। 63-64 सालमा जुन नागरिकता गरे, नागरिकता ऐनलाई फ्याङ्लाङ फुङ्लुङ पारेर सीमावर्ती भारतीयहरूलाई चाहिँ नागरिकता बाँड्ने नै लक्ष्य राखेर गर्दाखेरिमा जति कराए पनि कोही सुनेन, कोही पनि सुनेन, कोही जागेन। तपाईँको चाहिँ महाकालीको चाहिँ हामीले त्यो तिनवटा पोइन्ट लिएर त्यत्रो अभियान चलायौँ, अहिले पनि चलाइरहेको छौँ, तर कोही सुन्दैन। हेर्नुहोस्, अब यस्ता कुराहरूमा चाहिँ सुन्दैन। अब कहाँ हुँदै नभएको कुरा अब गुटुटुटु आउँछ अरे, एमसिसी परियोजना आउँदाखेरिमा अमेरिकन सेना गुटुटुटु आइहाल्छ अरे भने पनि छ। अर्को कुरा चाहिँ नि हामीले नाइ नाइ भन्दा हामीलाई चाहिँ किन लादेको यो, हामीलाई चाहिएकै छैन, हामी चाहिएको छैन भन्दा भन्दै चाहिँ लाद्यो, अमेरिकाले लाद्यो पनि भनिरहेछन्। अब यस्तो किसिमले चाहिँ वास्तवमा जुन छ यो अतिशयोक्तिमा तथ्यभन्दा धेरै पर गएर तथ्यलाई चाहिँ फालेर तथ्य लुकाएर यसरी कपोल कल्पित मनगढन्ती कुराहरू गरेर तमासा गरिराखेका छ हुनाले मैले चाहिँ त खोइ अब तपाईँले भने जस्तो अब यो एमसिसी परियोजना हामीलाई चाहिँ त्यत्रो घातकै हुने कुराहरू त मैले केही देखाएको छैन। ल्याउनलाई सबै मिलेर ल्याएका छन्, त्यसमा घातक कुरा त मैले त्यस्तो पाइनँ।
हजुरले भन्नुभयो एमसिसी परियोजना ल्याउनको लागि चाहिँ एक पटक होइन चार पटकसम्म रिक्वेस्ट गरिएर यहाँबाट पठाइयो र अहिले जुन एमसिसी परियोजनाको विरोध पनि भइरहेको छ, उहाँहरूलाई चाहिरहेको छ तर जनतालाई चाहिँ राम्रो छ भनेर बुझाउन सक्नु भएको छैन। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
हो, यो बुझाउन नसकेको कुरा मैले चाहिँ अस्ति नेपाली काङ्ग्रेसका यो चाहिँ कतिपय जुन भनौँ न अलिकति बरु यो नेपाली काङ्ग्रेसले चाहिँ यस्तो चाहिँ यताउता पल्टिएर कुराका चाहिँ गरेका देखिनँ र अनि मैले नेपाली काङ्ग्रेसको नेताहरूसँग कुरा पनि गरेँ अस्ति भर्खर। होइन, यो चाहिँ वीरबहादुर विश्वकर्माजी पनि मेरो छेउमै बस्नुहुन्छ। अनि मैले यसो कुराकानी गर्दाखेरि उहाँहरूले के भन्नुहुन्थ्यो भने यो खोइ त अब जनतामा चाहिँ अलिकति भ्रम छर्नेले छर्या छरे, अब तपाईँहरू चाहिँ अब चाहिँ तथ्य हेर्दाखेरिमा चाहिँ यस्तो छ, तर तपाईँहरूले जे होस् तपाईँहरूले चाहिँ यसमा इमान जमान देखाउनु भएकोमा धन्यवाद छ, किनभने तपाईँहरूले ल्याउने अरू अरू भए तर यसलाई चाहिँ वास्तवमा यसको लागि ओनरसिप लिने यसको ओनरसिपको भारी बरु तपाईँहरूले चाहिँ जिम्मेवारी लिनुभयो, उनीहरू ल्याउनेहरू चाहिँ ओनरसिप नलिएर जिम्मेवारीबाट पन्छेर भागेर उनीहरू चाहिँ विरोधमा उत्रिरहेको छ जसले ल्याए। अब तपाईँहरूले गर्नुभएको कुरालाई चाहिँ अब ठिकै छ, अब तर जनतामा पुर्याउनु पऱ्यो नि त भन्ने कुरामा उहाँहरूले अभियान चलाउनु पर्ला। अब यो अभियान चलाउने अब यो कुरा तपाईँले भन्नुभयो, अब यो चाहिँ म माथिसम्म लैजान्छु भन्दै हुनुहुन्थ्यो। र यो कुरा मैले चाहिँ के छ भन्नलाई भने उसको मुखबाट पनि सुनेँ, हिजो गुरुराज घिमिरेबाट पनि मैले सुनेँ यो कुरा, गुरुराज घिमिरेबाट पनि सुनेँ कि अब चाहिँ म चाहिँ यो चाहिँ हामी अभियानमै जानुपर्छ, हामी पुरै कार्यकर्ताहरूलाई पहिला कन्भिन्स गरेर कुरा यसो भनेर तथ्यहरू लिएर चाहिँ जनताको माझमा जान आवश्यक देखियो भनेर हिजो गुरुराज घिमिरेजीले पनि यो कुरा बोल्नुभयो। भनेपछि अब जनताको माझमा लैजाला नि वास्तवमा भ्रम। अब नेपाली जनताको मनोविज्ञान पनि अनौठो छ क्या, कस्तो छ भन्नलाई भने हामी नेपाली जनता चाहिँ लय लयमा कुद्छौँ र हल्लाको पछि लाग्छौँ। तपाईँको यो मनोविज्ञान बुझेर, नेपाली जनताको यो मनोविज्ञान बुझेर विदेशी शक्ति केन्द्रहरू र चाहिँ यी माओवादी जस्ता चाहिँ वैभवशालीहरू यिनीहरूले चाहिँ वास्तवमा अनि यो यसको लागि भरपुर चाहिँ दुरुपयोग गरिरहेका छन्। नेपाली जनताको मनोविज्ञान बुझेको हुनाले विदेशी शक्ति केन्द्र र यी माओवादी जस्ता चाहिँ वैभवशालीहरूले पुरै आफ्नो चाहिँ दुरुपयोग गरिरहेका छ। जस्तो एउटा कुरा के गरिरहेका छन् भने अब तपाईँहरू पो हुनुहुन्छ, यहाँ त आइकन मिडियाहरू छन् नि त, यहाँ त ठुल्ठुला आफूलाई चाहिँ मठाधीश पुठाधीश ठान्ने आइकन ठान्ने मिडियाहरू छन्, ठुल्ठुला ठुला मिडिया भनेकाहरूलाई विदेशी शक्ति केन्द्रको लगानी छ। हेर्नुहोस् यहाँ मजाले लगानी छ, लगानी छ। र अनि यस्ता उनीहरूका एजेन्डामा उनीहरूले जाने पनि छन्, ट्यालेन्ट मान्छे राख्यो अनि त्यहाँबाट कसरी चाहिँ तर्कहरू निकाल्न सकिन्छ, त्यसलाई चाहिँ त्यो पक्षमा विदेशी शक्ति केन्द्रका एजेन्डाहरूलाई पुष्ट्याइ गर्नको लागि, त्यसलाई प्रस्ट्याउनको लागि, त्यसलाई हो कि हो पार्नको लागि अनेक मनगढन्ती अनेक तर्कहरू गर्छन्, गरेर यसरी लैजान्छन् कि जनताले हो कि हो भन्ने पारेर लैजान्छन्। र अनि त्यही लय लयमा हामी त नेपाली जनता यसै पनि के छ भन्नाले भने कागले कान लग्यो भनेर त कागले कान लग्यो भनेर भन्यो भने तपाईँले कान आफ्नो कान होइन, कागले कान लग्यो तेरो कान लग्यो भने नि कागको पछि कुद्छौँ हामी, कागको पछि कुद्छौँ, आफ्नो कान छामे त भइहाल्यो नि। तथ्यहरू त आफैसँग छ, तथ्यहरू छेउमै छ होइन, तर जस्तो कान आफैसँग छ, कान पहिला छाम्नुपर्छ भने जस्तै तथ्यबाट सत्य निकाल्ने हो नि त। तथ्य छेउमै छ, तथ्य नकोट्याउने, त्यति मेहनत पनि नगर्ने नेपाली जनताको पनि के, नेपाली जनताले छेउमै भएको तथ्य आजकल त छेउमै हुन्छ नि, तपाईँको मोबाइलमा आउँछ तथ्यहरू, जम्मै वेबसाइटहरू, एमसिसी कानुन हेरेर पऱ्यो भने ती छ कानुन, अमेरिकाको एमसिसी कानुन पनि ती छ, दस्तावेजहरू पनि ती छन्, सबै छ। अब जे पनि तपाईँको चाहिँ मतलब के छ भने ती हुँदाहुँदै तपाईँसँग चाहिँ खल्तीमा छ, तपाईँसँगै छ, ती कम्प्युटरमा छ, ती ल्यापटपमा छ, ती छ, सबै छ। तर तपाईँ चाहिँ ती भएको चिज चाहिँ कोट्याएर चाहिँ हेर्नुहुन्न, तथ्य ती छ त्यो हेर्नुहुन्न। तथ्यबाट सत्य निकाल्ने भन्ने त अब हामीले त भन्न नै छाडिसक्यौँ। अब नेपाली जनताहरू त्यति पनि गर्दैनन्। अनि लय लय र हल्लामा कुद्ने र लय लयमा चाहिँ पछि लाग्ने चाहिँ काम चाहिँ हामी खुब गर्छौँ। लय लयमा कुद्ने हो, हल्लाको पछि लाग्ने हो हामी त। त्यसले गर्दाखेरि त्यो सजिलो लाग्छ हामीलाई। तथ्यबाट सत्य पत्ता लगाउने भन्ने कुरा त अब बिर्सिसके, तथ्य फेरि छेउमै छ। अनि यसरी नेपाली जनताको यो कमजोरीको फाइदा लिइराखेका छन् र यतिसम्म प्रयोग गर्दा रहेछन् नेपाली जनताको मनोविज्ञान यो कमजोरीलाई यतिसम्म प्रयोग गरेर नेपाली जनताको चाहिँ के छ भने हल्लाको पछि लाग्ने र लय लयमा कुद्ने नेपाली जनता भएको हुनाले हल्ला चलाएपछि नेपाली जनता त्यसैमा लागिहाल्छ। अनि तथ्य त यो कसले कोट्याउँछ र भने जस्तो चाहिँ म चाहिँ बुझिया हुनाले यहाँ चाहिँ वास्तवमा यसरी प्रयोग भइरहेको छ। नत्र भने तथ्य त त्यो हो नि, हामीले चाहिँ नागरिकता ऐनलाई फाङ्ला फुङ्ला पारेर राष्ट्रलाई बिख हो त्यो, राष्ट्रलाई बिख, त्यो चाहिँ 63 64को कुरा गर्दैछु म। तपाईँको चाहिँ 53 सालमा चाहिँ म चाहिँ महाकाली सन्धि गर्दाखेरिको हामीले उठाएको तिनवटा पोइन्ट अहिले पनि हामीसँग छ। डेढ वर्ष अगाडि प्रदीप गिरीजीले बोल्नुभयो, र हामीलाई यति खुसी लाग्यो। हाउसमा उभिएर उहाँले के भन्नुभयो भने 53 सालमा महाकाली सन्धि अनुमोदन गर्ने बेलामा म पनि महाकाली सन्धिको पक्षमा उभिएँ, तर केही साथीहरूले, हाम्रा साथीहरूले तिनवटा पोइन्टको कुरा चाहिँ मेरो कानमै पारे हो, तिनवटा पोइन्ट यो चाहिँ म चाहिँ क्लियर हुनुपर्छ भनेर उहाँले त्यो बेलामा कराएको कराइ हुनुहुन्थ्यो, आवाज उहाँहरूको मेरो कानमा पनि नपरे होइन, तर मैले चाहिँ त्यो सुनिनँ, ध्यान दिइनँ। अहिले यो कुराहरू म मनन गर्दाखेरिमा र मैले फेरि दोहोऱ्याएर हेर्दाखेरिमा वास्तवमा उहाँहरूले सही उठाउनु भएको छ, हामी गलत रहेछौँ, म अहिले चाहिँ पश्चाताप गर्छु, म राष्ट्रसँग क्षमा माग्छु। 1.5 वर्ष अगाडि हाउसमा उभिएर भन्नुभयो प्रदीप गिरीजीले, यही कुरा भन्नुभयो, यस ठ्याक्कै यही शब्द शब्द यही भन्नुभयो। र ती साथीहरूले चाहिँ उठाएका कुराहरू सही सत्य रहेछन्, त्यो उठाउनै पर्ने कुराहरू रहेछन्। म अहिले राष्ट्रसँग क्षमा माग्छु, उहाँहरूको कुरा कानमा परेर पनि मैले त्यसमा मनन गरिनँ र यो चाहिँ वास्तवमा म कन्फेस गर्छु, स्वीकार्छु। र केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँले पनि चाहिँ स्वीकार्नुपर्छ भन्ने, उहाँले पनि स्वीकार्नु, उहाँको नामै लिएर भन्नुभयो प्रदीप गिरीजीले, नेपालमा कहाँ छ चलन कन्फेस गर्ने? प्रदीप यो त नौलो, प्रदीप गिरीले यो कन्फेस गर्यो, यो त असाध्यै नौलो, नेपालमा छैन चलन, कन्फेस गर्ने चलन पनि छैन, आफूले गरेको चाहिँ गल्ती कमजोरीलाई स्वीकार्ने चलनै छैन, हेर्नु स्वीकार्ने चलनै छैन। त्यो प्रचण्ड होइन चाहिँ पत्र चाहिँ लेख्ने, हामी चाहिँ गर्छौँ, जसरी गर्छौँ, अनुमोदन गर्छौँ भनेर पत्र लेख्ने। पछि चाहिँ म चाहिँ शेरबहादुर देउवाजी विदेशबाट चाहिँ विदेश भ्रमणबाट चाहिँ आएको बेलामा एयरपोर्टमा पत्रकारहरूसँगको भेटघाटमा यही एमसिसीको बारेमा प्रश्न उठ्दाखेरि होइन एमसिसी त अनुमोदन भइहाल्छ, हामीले पत्रै लेखेका छौँ, प्रचण्डजीले पनि पत्र लेख्नु भएको छ, अनुमोदन गर्छौँ भनेर कमिटमेन्ट गरेर भनेर उहाँले बोलेको कुरामा एक घन्टापछि बोलाउन थाल्नुभयो प्रचण्डजी, मैले लेखेकै छैन, हुँदै होइन भनेर। तर अब हुँदा हुँदै यति कराउनु भयो, यति कराउनु भयो कि दिक्क भएर शेरबहादुरजीले त्यो पत्र नै चाहिँ म चाहिँ पब्लिस गरिदिनु भयो। हामीले पढ्यौँ, अहिले सबैले पढिरहेका छन् त्यो पत्र, हेर्नुहोस् त अब। अनि त्यसपछि चाहिँ अब हेर्नु, अब यतिसम्म ढाँट्ने, यतिसम्म चाहिँ झुट बोल्ने, के भन्ने, अब यो त फटागिरीको नि पराकाष्ठा छ कि यिनीहरूको। त्यसले गर्दाखेरिमा यिनीहरूका चाहिँ फटाइहरू, यिनीहरूका चाहिँ डबल स्ट्यान्डर्डहरू, यिनीहरूका ढोङ पाखण्डहरूको वर्णन त तपाईँको चाहिँ हजार जिब्रा भएका शेषनागले पनि वर्णन गर्न नसक्ने भइसक्यो।
समसामयिक विषयमा टिप्पणी पनि राख्नुहुन्छ र स्पष्ट पनि बोलिदिनुहुन्छ। जुन अहिले सिने जगतका नायक, सामाजिक कार्यमा पनि एकदम लिप्त देखिने पल शाह हुनुहुन्छ, उहाँलाई लागेको आरोपलाई तपाईँले कसरी हेर्नुभएको छ?
अब यसलाई अब भनौँ न, अब रियल हिरो भनेर चिनिएका पल शाह होइन, पल शाहको अब यो चाहिँ जुन अब उहाँमाथि जुन आरोपकर्ताले जुन लगाइराख्नु भएको छ, आरोप लगाइराख्नु भएको छ, अब यो आरोपमा उहाँ चाहिँ भनौँ न अब पूर्वपक्षको लागि थुनामै हुनुहुन्छ। अब यो चाहिँ एउटा प्रतिनिधिमूलक घटना हो कि प्रतिनिधिमूलक घटना किन प्रतिनिधिमूलक घटना मैले भने अब यो चाहिँ वास्तवमा एउटा यो देखिएको मात्रै, यो चाहिँ टिपिएको मात्रै घटना। अहिले यहाँ अहिले नै वर्तमानमै पनि यस्ता सयौँ छन् केसहरू, सयौँ केसहरू छन्। र चाहिँ म चाहिँ सबै अझ चाहिँ केसमा नआएका हामीले देखेको वरिपरि समाजमा जताततै जति पनि देखिराखेको छ त्यो सबै हेर्ने हो भने त अहिले तपाईँले चाहिँ दसौँ हजार केस अहिले छ, यस्ता यस्ता केसहरू दसौँ हजार। र अनि केसहरू केसमै आएको पनि सयौँ छ। र अनि यो मात्रै चाहिँ चर्चामा आएको चाहिँ यो हो फेरि होइन। अब चर्चामा नआएकै कुरा गर्ने हो भनेदेखि तपाईँको अहिले एक महिना अगाडिकै म एउटा स्थिति भन्छु, एक महिना यताकै तपाईँको लमजुङमा अब यही छ। अब कुरा के छ भन्नालाई भनेदेखि अब कस्तो चलिराखेको छ भन्नालाई भने अहिले हाम्रो यहाँ यो मैले भन्न खोजेको थिएँ एउटा के भनेदेखि अहिले यहाँ अलि पहिलेदेखि नै अब पढाइमा मन नलाग्ने, अलि बिग्रने, दायाँ बायाँ चाहिँ लाग्ने त्यस्ता खालका चाहिँ सन्तान पनि छन् हाम्रा छोराछोरीहरूमा, त्यस्ताहरू चाहिँ धेरै अब निस्किरहेको छन्, किनभने अब समाजै भाँडिएर गइरहेको छ। त्यस्तोमा त्यस्तरी चाहिँ कोही चाहिँ अब कतिपय चाहिँ अब पढाइमा मन लगाउने, पढ्न गर्ने, पढाइमा फटाफट अगाडि बढ्ने, सरासर क्लास चढ्नेहरू छन्, धेरै नै छन्। अब अलि थोरै सङ्ख्यामा भए पनि अब पढाइमा मन नलाग्ने, पढ्न मन नलाग्ने, दायाँ बायाँतिर मात्रै ध्यान दिने, इधर उधर मात्रै गरिरहने, त्यस्ता अलिकति बिग्रेका खालका त्यस्ता चाहिँ सन्तानहरू पनि, किनभने अब बाबानै पनि त्यस्तै हुन्छन् फेरि। अनि त्यसले गर्दाखेरिमा उनीहरूको चाहिँ के हुन्छ भने त्यो 8 कक्षामा पुग्दाखेरिमा जो सरासर जानेहरू चाहिँ 8 कक्षामा पुग्दाखेरिमा चाहिँ 13 वर्षमा 14 वर्षमा पुग्छन्। 8 कक्षामा 13 वर्षमा चाहिँ 8 कक्षामा पुग्ने धेरै हुन्छन् त्यो सरासर पढ्नेहरू। अनि त्यस्ताहरू हुन्छन्। अब यिनीहरू चाहिँ यो पढाइमा ग्याप हुँदै फेरि लगेर त्यसलाई भर्ना गर्दै अथवा चाहिँ क्लास पनि 2 वर्ष लगाएर क्लास चढ्दै गएका 8 कक्षामा पुग्दाखेरिमा ऊ 17-18 वर्ष कि भइसक्यो कि हुन्छ भनौँ न, भइसकेका हुन्छन्। अब अनि त्यो त के भन्दा अरूले चाहिँ जब 8 कक्षामा चाहिँ रजिस्ट्रेसनको लागि फारम भर्नु पऱ्यो, फारम भर्ने बेलामा त उसले चाहिँ सबैले चाहिँ 13-14 लेखा देखेपछि उसले पनि त्यहाँबाट चाहिँ अरू सरह चाहिँ लेख्ने के लेख्ने त्यही लेख्ने। अनि त्यसको फाइदा पनि ल्याएको छ नि यहाँ हेर्नुहोस् है, त्यसको फाइदा। अनि त्यसले गर्दाखेरि त्यही रेकर्ड रहने भयो, त्यही अनुसारको भोलि नागरिकता बन्ने भयो, त्यही अनुसारको चाहिँ म चाहिँ नाबालिगै हुँ भनेर भन्न पाइने पनि भयो। अब यहाँ हेर्नु लमजुङमा भर्खरको एउटा ताजा केस, भर्खरको एक महिना यताकै लमजुङको चाहिँ म चाहिँ के छ भन्नालाई भने अब एउटा केटीकै कुरा गरौँ। अब त्यो केटी अब ऊ आफूले नाबालिग भन्दै अब चाहिँ अब यहाँ त केटीहरू पनि के छ भन्नालाई भनेदेखि सबै चाहिँ डरे गाई जस्तो, यो कोराली गाईले बर खोजे जस्तो पनि अब यहाँ अब भनेर साध्यै छैन। हेर्नुहोस्, अब भनेर साध्यै छैन, हेरेर साध्यै छैन। नेपाली समाज कतिसम्म पतित भएर जाने हो, चरित्रहीन पतित कुहिएर सडेर चाहिँ पतनको सिमानी कहाँ पुग्ने हो भने जस्तो भइसकेको छ। अब त्यही लमजुङकै केसमा भन्ने हो भने अब तिनले अब अरूलाई नै गर्छु म चाहिँ उजुरी भनेर दुईजनालाई त गरिन् तिनले। भैरव माध्यमिक विद्यालय मोहरिया लमजुङका शिक्षक प्रकाश थापाको विरुद्धमा गरिन्। अनि त्यस्तै तपाईँको चाहिँ अर्को एउटा उनको आफ्नो अलिक टाढाको नातेदार, त्यही केटीको टाढाको नातेदार अर्जुन विक्रम थापाको विरुद्धमा पनि त्यसले चाहिँ उजुरी गरेर अब उजुरी गरेपछि भइगयो। किनभनेदेखि हाम्रो चाहिँ अब चाहिँ हामी चाहिँ त्यस्ताले प्रोत्साहित गरिराखेका छौँ, र जसले गर्दाखेरि के छ भन्नालाई भने अब तिनीहरूले चाहिँ फसिहाल्छ। अनि त्यहाँबाट बार्गेनिङ पावर पनि उनीहरूकै हाई हो नि। अब यहाँ हेर्नुहोस् न तपाईँको, म अहिले पनि के छ भन्नालाई भने अब यहाँ चाहिँ मेरा हाम्रो गाउँको एकवटा भाइ बम्बईमा फिल्म इन्डस्ट्रीतिरै काम गर्छ कि, उसले चाहिँ बारम्बार हामीले के भन्थ्यो भनेदेखि त्यहाँ पनि चाहिँ म चाहिँ अब इज्जतदार परिवारको, खानदानी परिवारको, खानदानी इज्जतदार परिवारका चेलीहरू पनि आउँछन् सुटिङमा। तर आउँदाखेरिमा उनीहरूको चाहिँ म चाहिँ आमा हुन्छ, नभए काकी हुन्छ, नभए माइजू हुन्छ, नभए भाउजू हुन्छ, कोही न कोही चाहिँ हुन्छ, उनीहरू आउँछन्। अनि त्यस हुनाले त्यहाँ एउटा परम्परा नै बसिसक्यो, यस्ता खानदानी परिवारका इज्जत आमदमा रहेका, इज्जत मर्यादामा रहेका खानदानी परिवारका छोरी चेली चाहिँ म चाहिँ सुटिङमा आउँदाखेरिमा उनीहरूको चाहिँ कोही न कोही चाहिँ आउने हुनाले, साथमा आउने हुनाले उनीहरूको लागि स्थान राखिदिनुपर्छ भन्ने एउटा परम्परा बस्यो भन्छ। अब हामी कहाँ चाहिँ मतलब के छ भन्नालाई भनेदेखि अब त्यही भनौँ न, तपाईँको चाहिँ अब नारायण उपाध्यायजीकै कुरा गरौँ। नारायण उपाध्याय भने पनि त भर्खरकै केटा हुन्। उनी चाहिँ यो भिडियो फिल्मका निर्देशक हुन्थे, डाइरेक्टर, भिडियो फिल्म भर्खरकै युवा हुन्। अब त्यही केटी भनौँ न, अब एक किसिमले चाहिँ म चाहिँ अब त्यही केटी अब उसमा गएको छ। अब चाहिँ म चाहिँ नारायण उपाध्यायलाई अब पछि लाया लाया गरेपछि नारायण उपाध्यायले एउटा शर्त राख्यो, अब मेरो डेरामा चाहिँ म चाहिँ आउन पन्छाको पन्छा गरेपछि उसले एकपल्ट के शर्त राख्यो भने ठिक छ, बिहा गर्ने हो भने म पनि अविवाहित हुँ, विवाह गर्ने भयो भने मात्रै, नत्र भने म कोठामा केटीलाई लाने गरेको छैन भन्दाखेरिमा बिहा। अनि ऊ चाहिँ नि त्यो शर्त मन्जुर गरेर गयो नि त नारायण उपाध्यायको उसमा 2 वर्षदेखि बसिराखेको मान्छे घरै लिएर गयो नि, बाजुरा हो नि त घर, बाजुरै लिएर गएको। उहाँ चाहिँ म चाहिँ पढाइ बिगार्न हुँदैन भनेर बिचरा चाहिँ हाई स्कुलमा भर्ना गर्नसम्म त लिएर गएको, उसले भर्ना गर्नसम्म लिएर गएको। अब त्यही केटी फेरि चाहिँ म चाहिँ अब फेरि आएर यतातिर चाहिँ भनौँ न अब अर्को एउटा चाहिँ म चाहिँ फिल्मको हिरोसँग फेरि सल्किँदै पल्किँदै फेरि उयो आफै भन्छ म यो फिल्मको हिरोसँग, उहाँ पोखराको चाहिँ होटलमा पनि, पोखराको होटलमा पनि हामी सँगै सुत्यौँ, एउटै बेडमा त्यहाँ पनि सुत्यौँ। अब त्यहाँबाट चाहिँ म चाहिँ तनहुँको चाहिँ म चाहिँ होटलमा पनि हामी चाहिँ सँगै बस्यौँ, सँगै सुत्यौँ, एउटै बेडमा सुत्या हो। त्यस्तै चाहिँ म चाहिँ नवलपरासीको चाहिँ म चाहिँ पूर्वी नवलपरासीको चाहिँ त्यो होटलमा पनि अब चाहिँ म चाहिँ त्यो हिरोसँग, त्यो फिल्मको त्यो हिरोसँग चाहिँ म चाहिँ सँगै सुत्या हो भन्छ। अब भरतपुरको होटलको नामले चाहिँ त्यहाँ पनि सँगै बस्या, त्यो एउटै बेडमा सुत्या भन्छ। अब ती कुराहरू सबै चाहिँ वास्तवमा होइन छ्याल भ्याल। अब यो चाहिँ मैले त अझ त्यो कुराहरू उसले जे जे भनेकी छन् त्यसले त्यो सबै मैले त अझ यहाँ भनिरहेको छैन। वास्तवमा त्यो सबै सुन्न नसक्ने कुराहरू छ, त्यहाँ सुन्न नसक्ने कुराहरू छ। र उतातिर त्यो नारायण उपाध्याय बिचरा चाहिँ डिप्रेसनमा छ, किनभने उसँगको चाहिँ म चाहिँ उता भएको छैन नि त, उसँग चाहिँ उसलाई पनि मेन्टेन गरिराखेको छ, सम्बन्ध मेन्टेन गरिरहेको छ, त्यो नारायण उपाध्यायसँग पनि सम्बन्ध मेन्टेन गरिरहेको छ। यतातिर चाहिँ म चाहिँ त्यो चाहिँ फिल्मको चाहिँ हिरो, फिल्मको हिरोसँग त्यहाँ पनि म सुतेँ, त्यहाँ पनि सुतेँ, चार ठाउँको त उनले आफैले वर्णन गरिरहेको छन् भने अब यहाँ यस्तो स्थिति एउटा चाहिँ म चाहिँ अब हामी कहाँसम्म जाने हो। अस्ति भर्खर चाहिँ म चाहिँ समाजशास्त्रमा चाहिँ पोस्ट ग्रेजुएसन गरिराखेका चाहिँ विद्यार्थीहरू मसँग अलिकति यसो अन्तर्क्रिया एउटा चाहिँ अन्तर्क्रिया जस्तो गरेर बसेका थियौँ। उनीहरूले एउटा प्रश्न राखेका थिए, तपाईँले त समाजलाई नजिकबाट निहालिराख्नु भएको छ, ल भन्नुहोस् त अब यो समाज चाहिँ कहाँ पुग्छ भनेर सोध्दै थियो मलाई। मैले भने हेर्नुहोस् अब 50 वर्ष पनि लाग्दैन, 50 वर्ष पनि लाग्दैन। अब यहाँ विवाह अब अनावश्यक ठानिनेछ र असान्दर्भिक ठानिनेछ, असान्दर्भिक विवाह अनावश्यक र असान्दर्भिक नै ठानिनेछ। यो 50 वर्ष लाग्दैन हेर्नुहोस्, त्यहाँसम्म पुग्छ। जुन गतिमा गइरहेछ, तीव्र गतिमा हामी चाहिँ म चाहिँ जुन एउटा चाहिँ एउटा छाडा हुनुको चाहिँ अब लिउँ, अब एकपल्ट नेपाली समाजले छाडा हुनुको स्वाद लिउँ भनेर जुन चाहिँ कसिएर लागेको छ, द्रुत गतिमा गइरहेको छ, त्यसले गर्दाखेरिमा त 50 वर्ष त होइन 20 वर्षमा पुग्छ होला त्यो, ल त्यहाँ पुग्छ होला भनेर भन्दाखेरि उनीहरूले चाहिँ म चाहिँ त्यहाँ सुन्ने अरू एक दुईजना पाका मान्छेहरूले मलाई पछि भन्दै थिए, होइन तपाईँ त भयावह कुरा गर्नुभयो त, त्यस्तो भयावह चाहिँ त्यस्तो हुन त तपाईँहरू अब चाहिँ तपाईँहरूलाई विश्लेषक भन्छन्, अब त्यस्तो त्यहाँसम्म हो त, हो त्यस्तो भइ हुने नै हो त भनेर भन्दै थिए। 50 वर्ष पनि लाग्दैन भने मैले कि अब हामी त्यतातिर जाने अवस्थामा चाहिँ जुन गइराखेका छौँ, अब यो त एउटा प्रतिनिधिमूलक घटना हो, यो त हेर्नुहोस् यो प्रतिनिधिमूलक घटना हो र यो चाहिँ चर्चा भएको अलिकति यसलाई चाहिँ चर्चामा तपाईँहरू मिडियाहरूले चर्चामा ल्याएको हुनाले अनि त्यहाँबाट यो विषय, तर यस्ता विषय मैले अघि सुरुमा नै भने अहिले चाहिँ वास्तवमा छ्याल ब्याल छ, जताततै छ। अलिकति चाहिँ म चाहिँ अब केसमा आएका चाहिँ पनि अहिले सयौँ छन् होइन, देखिएकै पनि चाहिँ हजारौँ छन् र नदेखिएकासम्म गर्ने हो भने दसौँ हजार अहिले वर्तमानमा छ। त्यसले त्यसको एउटा प्रतिनिधिमूलक घटना मात्रै हो र यसले चाहिँ हामीले चिन्ताको विषय चाहिँ के मात्रै हो भने अब हामी समाज चाहिँ कता जाँदैछौँ, कता लैजाँदैछौँ। अब ती चाहिँ वास्तवमा भनौँ न, अब त्यही नारायण उपाध्यायजी चाहिँ डिप्रेसनमै जाला जस्तो भइसक्यो भन्दै थिए, त्यो एउटा चाहिँ रुक्साना खातुन, चितवनकी रुक्साना खातुन जुन चाहिँ म चाहिँ त्यही भिडियो फिल्महरूमा पनि छिन् र चाहिँ त्यो मोडेलिङमा पनि छिन्, रुक्साना खातुन चितवनकी, तिनले भन्दै थिइन् अब हेर्नुहोस् त अब यो नारायण उपाध्यायजी चाहिँ नि त्यसै पिल्सेर बस्नु भएको छ, त्यत्रो होनहार मान्छे भन्दै थिइन् अस्ति रुक्साना खातुनले। भनेपछि रुक्साना खातुन बरु चाहिँ अहिलेको नयाँ पुस्ताका भर्खरको चाहिँ म चाहिँ 21-22 वर्ष कि 21 वर्षको केटी भए पनि उनले चाहिँ कति गम्भीर चिन्ता गरेको भनेर म चाहिँ दङ पनि त्यस्ता पनि रहेछन्। नत्र भने यहाँ त छाडा हुनुको मजा, छाडा हुनुको आनन्द, छाडा हुनुको स्वाद लिने भनेर चाहिँ नेपाली समाज होल समाज लागिसकेका ठाउँमा रुक्साना खातुन जस्तो यो विषयमा अलिक चिन्ता गर्ने मान्छे पनि रहेछन् भन्ने चाहिँ लाग्यो। तर रुक्साना खातुनहरूले चिन्ता गरेर चाहिँ केही हुनेवाला छैन, अब रोकिँदैन यो गयो गयो। अब यो चाहिँ वास्तवमा अब एक ठाउँमा नपुग्यो। अब यहाँ हेर्नुहोस् त, तपाईँको चाहिँ एक हप्ता पनि भएको छैन एउटा के अरे रिपोर्ट प्रकाशित भएको छ क्यानाडाका चाहिँ म चाहिँ त्यता युनिभर्सिटीका प्रोफेसरहरू ती सबैले चाहिँ म चाहिँ जुन सर्वेक्षण गरे, अहिले पश्चिमा समाजको सर्वेक्षण गरेका छन् उनीहरूले।
पश्चिमा समाज वर्ष दिन लगाएर गरेका सर्वेक्षणको रिपोर्ट अस्ति एक हप्ता नै अगाडि प्रकाशित भएको छ र त्यसमा के भनिएको छ भने यो जुन छाडा हुँदै गएको छ, समाजलाई हामी छाडा बनाउँदै लगिरहेछौँ, त्यसले चाहिँ वास्तवमा हामीलाई चाहिँ ध्वस्त बनाउने हो, मानवीयता नै सिद्धिने हो। त्यसले गर्दाखेरिमा यो जुन हाम्रो चाहिँ पूर्वीय सभ्यताको जुन हाम्रो एउटा पारिवारिक संरचना जुन छ, एउटा चाहिँ एउटा मर्यादामा रहनुपर्ने कुराहरू, मर्यादाका कुराहरू इन्डियामा त अझै पनि छ भने वास्तवमा इन्डियामा अझै पनि तपाईँको के छ भनेदेखि यो पारिवारिक संरचना, यो मर्यादा अझै पनि बरकरार छ। हेर्नुहोस्, त्यसरी छाडा हुने मैले त देखिनँ। त्यो हरियाणाको एउटा चाहिँ भाइ यहाँ हामीसँग सङ्गत गरेको थियो, उसले भन्दै थियो यो सबै कुराहरू यहाँ चर्चा सबै सुनेपछि उता बाबा बाबा यस्तो त कल्पना पनि गर्न सकिँदैन, हाम्रो हरियाणामा त यस्तो त कसैले कल्पना पनि गर्न सक्दैन भन्दै थियो कि। तर हामी त कल्पना होइन, यथार्थ नै कहाँ पुगिसक्यौँ। तर क्यानाडाका चाहिँ तर प्रोफेसरहरूले लिएको निकालेको एक हप्ता भयो, भर्खर भर्खर एक हप्ताको रिपोर्ट हेर्नुहोस् त। रिपोर्टमा उनीहरूले चाहिँ के छ भन्नाले यो पश्चिमा जगतको यो चाहिँ हामी जुन छाडा जीवनशैली, अत्यन्त छाडा जीवनशैलीले हामीलाई खतम पार्ने भइसक्यो, यो मानवीयता पनि सिद्ध्याउने भइसक्यो, मान्छे मान्छे नरहने भयो, हामी सभ्य मान्छे भनेर नरहने भइसक्यौँ भनेर उहाँहरूले त्यो प्रतिवेदन के अरे उहाँहरूको एक वर्षको अध्ययनको निष्कर्षमा त्यहाँ पुग्नु भएको छ। र पूर्वी सभ्यताको हाम्रो यहाँको पारिवारिक संरचना, हाम्रो यहाँको जीवनशैली र जीवन पद्धति, नेपालको त कुरै नगरौँ, यी त नेपालमा त अब भुइँफुट्टा वर्गको विकास भएर आइरहेछ, टपरटुइया कल्चर स्थापित भएर गइरहेछ नेपालमा, भुइँफुट्टा वर्गको विकास। किनभने हामी छाडा हुनलाई नि त्यो अन्नपूर्ण राणा भन्दा नि छाडा हुने, अन्नपूर्ण राणा भनेको गोरख शमशेरको दिदी, त्यो भनेको चाहिँ म चाहिँ राजा वीरेन्द्रको छोरी श्रुति, श्रुतिको चाहिँ म चाहिँ आमाजु, श्रुतिको आमाजु चाहिँ अन्नपूर्ण राणा। त्यो अन्नपूर्ण राणाको मैले 22-23 वर्ष अगाडि एउटा चाहिँ तपाईँहरू जस्तै एउटा पत्रकार भाइले उनीसँग गएर संवाद गरेको अडियो चाहिँ लिएर आएको थियो, मैले त्यो सुन्न सकिनँ। यति छाडा पनि पराकाष्ठामा उनले चाहिँ गरेको छ। र आमाले नै पछि आमा दिक्क भएर आमा अदालतमा चाहिँ जाँदाखेरिमा उनीहरूको अदालतमा एकले अर्काको बयान हेरिसक्नु छैन। आमाले के सम्म भनेको छ भने यो अन्नपूर्ण आफ्नै छोरीले, आफ्नै छोरीको यसको यसले चाहिँ अस्ति भर्खर पनि आवर्षण गराएको छ, यसले चाहिँ म चाहिँ जाँची पाउँ, भर्जिन जाँची पाउँ भने त्यस्तोसम्म बयानमा, अदालतमा बयानमा। अब त्यति, अब तर हामी त अन्नपूर्ण राणाको पक्षमा जाने भयो। अब कस्तोसम्म यहाँ चाहिँ अब आइसक्यो भन्नलाई भनेदेखि मलाई पोहोर सालतिर हो, यो प्रहरीको हाकिमले यो निवेदन देखाउँदै थियो, एकजना महिलाले निवेदन दिएको, निवेदन के अरे चाहिँ के कस्तो भनेदेखि निवेदन दिएको, त्यो निवेदन चाहिँ उसलाई चाहिँ आफ्नै श्रीमतीलाई देखाउँछु भनेर फोटोकपी लिएर आएको छ। हामी त्यही प्रसङ्ग चल्यो, हामीलाई यस्तो त नहोला भन्ने ठान्यो, हामीलाई त थाहा भएन कहाँ कानुन आइसक्यो, यहाँ यी निवेदनहरू कति उजुरी परिसक्यो भनेर। कस्तो भनेदेखि मेरो श्रीमान चाहिँ कुनै बाहिर थियो अरे, 2 हप्तापछि चाहिँ आयो, आएर चाहिँ मसँग चाहिँ म चाहिँ संसर्ग गर्न खोज्यो, मैले इन्कार गरिरहेँ, राति सुत्दाखेरि त संसर्ग गरेरै छाड्यो भने मतलब होइन। त्यसरी चाहिँ म चाहिँ प्रष्टै लेखाएको छ, प्रष्टै लेखाएको छ, शब्द पनि करणी नै भनेर लेखाएको छ र अनि भनेर अनि गएर छाड्यो। त्यस हुनाले यो जबरजस्ती नै हो, यो कारवाही गरेको भनेर भोलिपल्ट बिहानै गएर उजुर गर्न गएको छ। त्यो उजुरीको फोटोकपी लिएर म श्रीमतीलाई देखाउँछु, यस्तो पनि भइरहेछ भनेर भन्छु भनेर ल्याएर छ। अनि उसले हामीले अलि उसको कुरा नपत्याएन अरे भनेर त्यो फोटोकपी नै हामीलाई देखाएको थियो। अब हामी त्यहाँसम्म त पुगिसक्यौँ नि, अब यहाँ अझ अगाडि जाने हो नि त हामी त, किनभनेदेखि अब यहाँ चाहिँ म चाहिँ मानव अधिकारवादी, महिला अधिकारवादीहरू सबैजना त अब चाहिँ म चाहिँ हामी त कसेरै लाग्यौँ नि, हामी सबै लागिसक्यौँ नि। त्यस्तै चाहिँ म चाहिँ अब छाडा कतिसम्म छाडा हुन सकिन्छ एउटा त्यो प्रयोग के। अब हाम्रो चाहिँ अब चाहिँ हाम्रो नेपाली सभ्यताको एउटा यो चरण चाहिँ अब हामी छाडा हुनको लागि एउटा कालखण्ड छाडा भएर हेर्ने, छाडा भएर एउटा प्रयोगको रूपमा छाडा भएर कतिसम्म छाडा हुन सकिँदो रहेछ। अब त्यसमा गइराखेका बेलामा अब यो चाहिँ वास्तवमा यसका अरू कुराहरू बढी चिन्ता नगरौँ, छाडा भएको हामी हेरौँ कतिसम्म हुँदो रहेछन्, हेरौँ, अलिक पर पर किनारमा बसेर हेरौँ, हामी यति मात्र भन्न सक्छौँ।
जुन किसिमले अहिले अफ ट्र्याकमा गइरहेको छ नि हाम्रो समाज, यसलाई चाहिँ ट्र्याकमा ल्याउनको लागि अभिभावक र राष्ट्रले चाहिँ कस्तो खालको भूमिका खेल्नु पर्ला?
होइन, अब यो त अब चाहिँ म चाहिँ अब तपाईँको चाहिँ के छ भने एउटा प्रवाहमा गइसक्यो, छाडा हुने प्रवाहमा। तपाईँ भन्नुहुन्छ त्यसलाई ड्याम लगाउने, त्यसलाई चेक ड्याम लगाउने कुरा गर्दै हुनुहुन्छ। त्यो चेक ड्याम लगाउनलाई त तपाईँको चाहिँ के छ भन्नालाई भने यो जसरी छाडा हुनको लागि चाहिँ द्रुत गतिमा एउटा स्पिडमा अगाडि बढेको, एकैचोटि ब्रेक लगाउँदाखेरिमा स्पिडमा गइरहेको चाहिँ वाहनको अब ब्रेक लगाउँदाखेरिमा तपाईँको चाहिँ चेक ड्याम जस्तो कुरा तपाईँले गर्नुभयो। अब यहाँ त के छ भने समस्या कहाँनिर छ भन्नलाई भनेदेखि यो अब हामी नैतिक शिक्षा भन्ने चाहिँ थियो, त्योलाई हामीले हटाउने भन्यौँ नि त केही वर्ष अगाडि।
किनभने अब छाडा हुनलाई बाधक तत्त्वहरू त सबै हामीले हटाउने हो नि त, हटाउने हो। यहाँ त सज्जन मान्छेहरू, असल मान्छेहरू, चरित्रवान मान्छेहरूलाई चाहिँ हामीले किनारा लगाउने हो। तपाईँको प्रशासनमा पनि त्यही छ, ब्युरोक्रेसीमा पनि त्यही छ कि चाहिँ जसले चाहिँ म चाहिँ अब सबै कानुन नियम प्रक्रिया मिलाएर चाहिँ गर्न सक्छ, खाना र खुवाउन सक्छ, मिलाउन सक्छ, सबै कुराहरू कानुन प्रक्रियाहरू कागजपत्र ठ्याक्क मिलाएर चाहिँ म चाहिँ सुरक्षित रहेर झ्याम्म खान र खुवाउन सक्छ। अनि त्यहाँबाट चाहिँ मन्त्री हुन पाएको छैन त्यस्ता त्यस्ता मान्छे, सल्लाहकारमा त्यस्ता त्यस्ता मान्छेहरू, सहयोगीमा टिममा, सहयोगी टिममा त्यस्तै मान्छेहरू ल्याएर त हामीले देखिरहेकै छौँ। अब यसरी खराब मान्छेहरूको चाहिँ कुहिएका मान्छेहरू, भ्रष्ट मान्छेहरूको चाहिँ खोजी गरौँ। अब त एउटै मात्र कुरा छ, तपाईँको कुरा के छ भने समाजले पनि अब चाहिँ खोजौँ न त, त्यसो भए चरित्रवान मान्छेहरू खोजौँ, असल मान्छेहरू खोजौँ, सज्जन मान्छेहरू खोजौँ, त्यस्तालाई सम्मान गरौँ, कदर गरौँ। जो चाहिँ वास्तवमा यी भ्रष्टहरू छन्, राष्ट्रिय भ्रष्टहरू छन्, राष्ट्रघातीहरू छन्, राष्ट्रलाई चाहिँ महाकाली सन्धिमा चाहिँ घात गर्नेहरू छन्, 63-64मा चाहिँ नागरिकता ऐनलाई फाङ्लाङ फुङ्लाङ पारेर सीमावर्ती भारतीयहरूलाई नागरिकता दिनकै लागि भनेर पुरा राष्ट्रलाई नै त्यो अभियानमा जोत्नेहरू छन्, कृष्णप्रसाद सिटौलाजीहरू जस्ता छन्। अब हाम्रो चाहिँ के अरे चाहिँ म चाहिँ यो पृथ्वीनारायण शाहलाई चाहिँ पृथ्वीनारायण शाहको चाहिँ यो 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 राष्ट्रिय एकता दिवस चाहिँ हुँदैन यो भनेर चाहिँ घृणा गरेर फाल्ने कृष्णप्रसाद सिटौलाजीहरू हुनुहुन्छ, उहाँहरू जस्ता छन्। उहाँहरूलाई जस्ता मान्छेहरू चाहिँ सचेर राष्ट्रको पक्षमा, हाम्रो चाहिँ मूल्य मान्यताको पक्षमा, हाम्रो चाहिँ सभ्यताको पक्षमा, संस्कारको पक्षमा, असल मान्छे बनाउने पक्षमा, नेपालीहरू पनि असल हुन्छन् भन्ने पार्नु पर्यो नि त। त्यसको लागि त्यसको पक्षमा राज्य आउनु पर्यो, राज्यका अगुवाहरू आउनु पर्यो, उनीहरू आफै चरित्रवान भएर आउनु पर्यो। अब राष्ट्रिय सदाचार नीति तपाईँको बनेको आज होइन, आज चाहिँ म चाहिँ 7-8 वर्ष भयो राष्ट्रिय सदाचार नीति बनेको, आज चाहिँ 7-8 वर्षै भइसक्यो। त्यो चाहिँ हरेक सरकार कहाँ चाहिँ आउँदाखेरि पेस हुन्छ र उनीहरूले राष्ट्रिय सदाचार नीति आएपछि त्यसलाई चाहिँ प्रधानमन्त्रीले, मन्त्रीहरूले त्यसलाई पञ्चाउँछन्। केपी ओली कहाँ त दुईचोटि पेस भएको राष्ट्रिय सदाचार नीति। हामी राष्ट्रिय सदाचार नीति फाल्छौँ, बनेको पनि फाल्छौँ। अब पाठ्यक्रमबाट चाहिँ म चाहिँ त्यो नैतिक शिक्षाको चाहिँ पाठ्यक्रमै हटाइदिन्छौँ र चाहिँ छाडा हुनको लागि नेपाली हामी कुहिएर जानको लागि, कुहिएर सडेर जानको लागि, मान्छे भन्न लायक पनि नहुनेसम्मको कुहिनको लागि तयार भएर अगाडि बढुन्जेल त तपाईँको चाहिँ यी प्रश्न तपाईँसँग मात्रै रहन्छ। होइन। अब सुधार्नको लागि त अब चाहिँ के छ भन्नलाई भने लाग्यो भनेदेखि त अब कस्ता कस्ता असम्भव काम त हुन्छ भने नहुने त छैन। सुध्रिने कुराहरू, सङ्लिने कुराहरू, स्वस्थ समाज निर्माण गर्ने कुराहरू, एउटा चाहिँ चम्किलो समाज, एउटा उज्जवल समाज, एउटा सभ्य समाज, अरूको लागि पनि नमुना होस्, आदर्श होस्। ओहो नेपाली भनेर यस्ता भनौँ न, हामी जापानको चाहिँ सराहना गर्छौँ, जापानिजहरूको सराहना गर्छौँ, तिनीहरूको कति चरित्रवान छन्, नैतिकवान छन् भन्छौँ हामी। अब जापानिजहरूभन्दा पनि चाहिँ म चाहिँ हाम्रो यहाँको चाहिँ म चाहिँ जुन भनौँ न, हाम्रो त पहिले त थियो त, पहिले त चाहिँ अतिथि सत्कार त्यस्तै थियो, शिष्टाचार पनि त्यस्तै थियो। अहिले हेर त, बोलेका हेर त, बोलेका अहिलेका पुस्ताहरू बोलेका हेर्नु न, चाहिँ कस्तो छ्वाके, कस्तो छ्वाके बोलेको पनि कस्तो बोलेको थियो, त्यो नि अशिष्ट चाहिँ म त एकदम रुखो टर्रो ठाडो बोले पनि त्यस्तो बोल्ने पनि अहिलेका। अब यी सबै कुराहरू बिग्रँदै गएको अवस्थामा तपाईँ सप्रिने कुरा गरिरहनु भएको छ। अब यो सप्रिने कुरा तपाईँले गर्ने कुरा यो चिन्ता लिन छोड्नुहोस्, टेन्सन नलिनुहोस्।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हिजो मात्र सूचना तथा सञ्चार मन्त्रालयले जुन प्रकाशित गरेको थियो इन्टरनेटको दुनियाँबाट चल्ने अनलाइन टिभीहरूको लागि चाहिँ, यो तपाईँले कसरी लिनुभएको छ?
होइन, यो चाहिँ के छ भन्नलाई भने हुन त अब के छ भने हरेक विषयवस्तुको चाहिँ म चाहिँ अब हुन्छ पक्ष विपक्ष। तपाईँको चाहिँ अब हामी आफै चाहिँ सुध्रिँदैनौँ, अरूलाई चाहिँ सुधार्ने नाउँमा चाहिँ म चाहिँ कस्न खोज्छौँ। हेर्नुहोस् फेरि यहाँ पहिला उनीहरू नै सुध्रिनुपर्छ। अहिलेसम्म 7 वर्ष अगाडि बनेको राष्ट्रिय सदाचार नीति चाहिँ पटक पटक हरेक सरकार आउँदाखेरि पेस भइराखेको छ। उहाँहरू त्यसलाई चाहिँ पन्छाइराख्नु भएको छ, आफू चाहिँ नसुध्रिने भनेर कसम खानु भएको छ, अरूलाई सुधार्छु भनेर कस्ने, घाँटी कस्ने हिसाबले, यो त घाँटी कस्ने हिसाबले चाहिँ ल्याएको छ। वास्तवमा त्यत्रो त्यत्रो ठुल्ठुलो रकम ठिक छ, सामान्य रकम अलिअलि भए त ठिकै हो, तर अब होइन, अब चाहिँ अरू अब सुधार्ने भन्यो भने सुधार्ने हो भनेदेखि त ठाउँबाटै सुधार्नु पऱ्यो नि त। जहाँ चाहिँ मात्रै अब हामीले चाहिँ मतलब एउटा पर्फेक्ट डाक्टरले के गर्छ भने रोगको ज्वरो पत्ता लगाउँछ र अनि ज्वरोबाट चाहिँ उपचार सुरु गर्छ र तुरन्त उपचार हुन्छ। तर कोही डाक्टरले के गर्छ होइन, ज्वरोमै पुग्दै पुग्दैन ऊ त भने जस्तै ज्वरो एकातिर छ, यो चाहिँ प्रदूषणको मुहान एकातिर छ, हामी धाराका टुटी टुटीमा चाहिँ म चाहिँ सङ्ल्याएर हुन्छ। त्यसले गर्दाखेरिमा यो सबै चाहिँ मतलब के छ भन्नलाई भने अब यदि होइन यहाँ सबै व्यथिति भद्रगोल छाडा हुँदै गयो भन्ने चिन्ता हो भने त्यो त्यहीँबाट सुरु गर्नुपर्छ, मुहानबाटै सुरु गर्नुपर्छ। जुन चाहिँ म चाहिँ अब हामीले अब स्रोतमा चाहिँ हामी प्रदूषण गर्ने, त्यहीँ नै चाहिँ म चाहिँ त्यहीँ आची गरिदिने, त्यहाँ चाहिँ दिसा पिसाब सब गरिदिने, अनि यहाँ टुटी टुटीमा चाहिँ म चाहिँ सङ्ल्याउने त्यतिर जाने कुराहरू यो चाहिँ वास्तवमा यो न एउटा हाँस उठ्दो कुरो, ठट्टाको कुरा। उनीहरूको एक त उनीहरू पत्यार लाग्दैन छैनन्, उनीहरू त्यो हिसाबले गरे पनि होइन। उनीहरूले गरे चाहिँ के छ भनेदेखि यहाँ चाहिँ मिडियालाई कस्ने, घाँटी कस्ने भने चाहिँ उनीहरूको चाहिँ त्यो आलोचना, उनीहरूको टिका टिप्पणी, उनीहरूको आलोचना भएको उनीहरूलाई गाह्रो परिरहेछ, निकै गाह्रो परिरहेछ। होइन भने हुनुपर्ने ठाउँमा चाहिँ सुधार गर्नुपर्ने ठाउँमा, सङ्ल्याउने ठाउँ त अलिकति स्वच्छ बनाउने ठाउँ त ठाउँबाटै आउनु पऱ्यो नि त। जसरी चाहिँ मतलब पर्फेक्ट डाक्टरले डायग्नोसिस गरेर रोगको जराबाटै उपचार गर्छ भने जस्तै त्यस्तो गर्नुपर्ने ठाउँमा यो जम्मै चाहिँ उनीहरूको गलत मनसायबाट भएको छ र उनीहरूको चाहिँ यो सेल्फ सेन्टर्ड, यो त आत्मकेन्द्रित मनसायबाट भएको छ। उनीहरूलाई परेको हुनाले उनीहरू अब दारा किटेर उनीहरूलाई रिस उठिरहेको छ, अनि मिडियाले हाम्रो आलोचना गर्यो भनेर, अनि मिडियालाई चाहिँ कहाँबाट कस्ने भनेर त्यसरी चाहिँ कस्ने हिसाबबाट उनीहरू एकदम त्यो उसबाट आएका छन्, प्रतिशोधको हिसाबले भनौँ दारा किटेर गरिरहेका छन्।
हजुर, व्यस्तता भए पनि जुन किसिमको समय हामीलाई प्रदान गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँहरूलाई पनि धन्यवाद र श्रोता दर्शकहरूलाई पनि नमन गरेँ।